नवीन दाइलाई सोध्छु है। दाइ, बुसान अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा चाहिँ तपाईँको अनुभव र तपाईँको चलचित्र गुडबाई काठमाडौँको उपस्थिति कस्तो रह्यो? अनि र अब गुडबाई काठमाडौँकै कुरा गर्नुपर्दा, नेपालबाट कहिले रिलिज हुँदैछ र यो चलचित्र कस्तो हो र कस्तो कथा बोकेको छ, यो सबै कुराले चाहिँ जोडेर एकैचोटि भनिदिनुहोस् न त।
सर्वप्रथम त प्रकाशजी र मलाई र यो सम्मान गर्ने जुन तपाईँहरूले कार्यक्रम राख्नुभयो, त्यसको निम्ति म हृदयदेखि नै अनुग्रहित छु र संयोगले सचिन र माधवजी पनि यहाँ हुनुहुँदो रहेछ। त्यो पनि खुसीको एउटा अवसर जस्तो लागिरहेको छ। हामी सँगै काठमाडौँबाट आयौँ। यो फेस्टिभलमा विभिन्न क्षमताले विभिन्न के अरे इभेन्टहरूमा भाग लिन आयौँ। मेरो चाहिँ गुडबाई काठमाडौँ भन्ने फिल्म धेरै लामो समय, झन्डै 7 वर्ष जस्तो लाग्यो बनाउनलाई। त्यो फिल्म चाहिँ यो फेस्टिभलमा परेको हुनाले फेस्टिभलमा यसको छनौट गरेको कम्पिटिसन सेक्सनमा थियो। फिल्म चाहिँ राम्रै रिसिभ भयो भनौँ। के अरे कोरियन अडियन्स, केही नेपाली साथीहरू र केही विदेशीहरूले फिल्म हेर्नुभयो। उहाँहरूको प्रतिक्रिया, उहाँहरूसँग सिधै अन्तर्संवाद गर्ने मौका पनि दिएँ। र अर्को चाहिँ बुसानको दौरान हामीले हाम्रो चलचित्र कस्तो निर्माण गरिराखेका छौँ र अरूले कस्तो चलचित्र निर्माण गरिराखेका छन् भन्ने खालको कुरा पनि हामीले सिधै अनुभव गर्न पायौँ। किनकि फिल्म मेकरकै लेभलमा डाइरेक्ट संवादहरू हुँदैन। हामीले उहाँहरूको पनि हेर्न पाउँछौँ। तपाईँ हामीलाई थाहा छँदैछ, हामीले एउटा गरिब राष्ट्रलाई प्रतिनिधित्व गर्छौँ अथवा त्यो राष्ट्रमा छौँ र अन्य एकदमै सम्पन्न राष्ट्रहरू, हामीभन्दा विकसित राष्ट्रहरू, त्यहाँ चलचित्रहरू छन् र उनीहरूले कसरी चलचित्र निर्माण गरिराखेका छन्, उनीहरूले के सोचिराखेका छन्, उनीहरूको चलचित्रहरू त हामी अहिले हेर्न पाउँछौँ यो साइबर स्पेस अथवा यो नेट, इन्टरनेटको उपलब्धताले त्यो गर्न पाइन्छ, तर कसरी सोचिराखेको छ फिल्म मेकरले भनेर चाहिँ सिधै अन्तर्संवाद गर्न सक्दैन। यसले एउटा अन्तर्संवाद गर्ने मौका पनि दियो लाग्छ। अनि यो म 7-8 वर्ष अलिकति लामै समय होला फेस्टिभलहरू एटेन्ड नगरेको। फेस्टिभल एटेन्ड गरिसकेपछि चाहिँ एक प्रकारको ऊर्जा पनि प्राप्त भएको छ। अब अलिक धेरै काम गर्नुपर्छ होला जस्तो पनि लागिरहेको छ, किनकि नेपाली चलचित्र त्यति अघि सचिनले भने जस्तो कमसल स्थितिमा छैन। अब हामी पनि हस्तक्षेप गर्न सक्ने स्थितिमा पुगेका छौँ। बारम्बार हाम्रो चलचित्रहरू अन्तर्राष्ट्रिय फेस्टिभलहरूमा आइराखेको छ। त्यो मात्रै होइन कि हामीले चलचित्रमै नयाँ भाषा पनि दिन सक्छौँ भन्ने चाहिँ हामीलाई लागिराखेको छ। यसपल्टको चलचित्रहरू हेर्दाखेरि, बुसानमा सेलेक्सन भएका चलचित्रहरू हेर्दाखेरि हाम्रो चलचित्र खासै पछाडि छ जस्तो लाग्दैन। निश्चय नै लगानीको हिसाबले, प्रविधिको हिसाबले उनीहरू अगाडि छन्, तर विषयको हिसाबमा, कुनै पनि कुरा अभिव्यक्ति गर्ने हिसाबमा हामी कमजोर छौँ जस्तो चाहिँ हामीलाई लाग्दैन। हामीले यति हो कि के भन्दाखेरि अलिकति धेरै काम गर्नुपर्छ भन्ने चाहिँ बोध भएको छ र नियमित रूपमा अझ धेरै चलचित्रकर्मीहरूलाई, नयाँ चलचित्रकर्मीहरूलाई सपोर्ट गर्नुपर्ने, प्रमोट गर्नुपर्ने, उनीहरूलाई एउटा मेकानिजम बनाएर अगाडि ल्याउनु पर्ने जस्तो चाहिँ हामी अब अलिकति पछि अघिल्लो पुस्ता भएको हुनाले त्यो चाहिँ बोध गरेको छु यो फेस्टिभलबाट। र धेरै साथीहरू, यहाँ हामी चारजना मात्रै छौँ, तर हामी झन्डै 10-12 जना नै यो बुसान फेस्टिभलमा थियौँ। हामीलाई एक प्रकारको एक्सपोजर प्राप्त भएको छ, बाटो के हो भन्ने पनि थाहा भएको छ र साथीहरू गएर निश्चय नै आफ्नो काममा यो अनुभवलाई रिफ्लेक्ट गर्नुहुन्छ। म पनि गर्छु। बुसानले दिएको कुरा हो। बुसान चाहिँ हामी सेकेन्ड टियर्स भन्छौँ। सबभन्दा ठुलो फेस्टिभल चाहिँ भेनिस, बर्लिन र भेनिस हुन्। त्यहाँ पनि हाम्रो चलचित्रहरू पुग्न थालेका छन्।
तर अब साइडलाइन स्टोरी त्यसमा पनि मुख्य प्रतिस्पर्धामा अहिले हामी जान सकिराखेका छैनौँ। बुसानमा पनि योभन्दा अगाडि चलचित्रहरू आए तर मुख्य प्रतिस्पर्धामा हामी थिएनौँ। प्रदर्शनको हिसाबले आइराखेको थियो। अहिले हामी प्रतिस्पर्धा गर्न नै आइराखेका छौँ। भनेपछि त्यो हामीसँग त्यो परिधि भएर नै त्यो क्षमता देखाउन सुरु गरेको कारणले एक्सेप्टेन्स, इन्टरनेसनल एक्सेप्टेन्स सुरु भएको भन्ने चाहिँ लाग्छ। अनि तपाईँको दोस्रो प्रश्नमा चाहिँ यो मैले पोथी चाहिँ काठमाडौँको धुलो बोकेर ल्याएको अहिलेसम्म निरन्तर छ, छोडेको छैन। उरिया गरेपछि ठिक हुन्छ भनेर पाण्डवले भने अझै ठिक भइसकेको छैन। जहाँसम्म गुडबाई काठमाडौँको कुरा छ, अलिकति लामो समय पनि लाग्यो, 7 वर्ष लाग्यो मलाई निर्माण गर्न। यो चलचित्र चाहिँ तपाईँहरू जस्तो जो विदेशमा आउनुभएको छ त्यस्तै युवाहरूको कथा हो, जो चाहिँ देशमा देशको परिस्थितिका कारण, देशमा रहेको राजनैतिक अस्थिरता, राजनैतिक यो विचलन, यो कारणले गर्दाखेरि कसरी हाम्रा युवाहरू चाहिँ आफ्ना सपनाहरू हुँदाहुँदै यहाँ तपाईँहरू साहित्य लेखिरहनु भएको छ, तपाईँहरू समाज सङ्गठन चलाइरहनु भएको छ, यो काम तपाईँहरू देशभित्रै गर्न सक्नुहुन्थ्यो, तर देशभित्र त्यो परिस्थिति देशले तपाईँहरूलाई त्यो स्थान दिएन, त्यसले गर्दाखेरि तपाईँहरू बाहिर आउनु बाध्य हुनुभयो। यो चलचित्रले पनि त्यही विषयलाई उठान गर्छ। झन्डै सन् 2004को विन्टर हिउँद महिनाको 5 महिना बिचको कथा हो। त्यो 5 महिनाको पोलिटिकल अपहिभल, जुन अस्थिरता थियो, देशको सबभन्दा चरम अस्थिरता चाहिँ त्यो समयमा एउटा क्लाइम्याक्समा आइपुगेको थियो। त्यो समयलाई यसले डिपिक्ट गरेको छ। त्यो समय भनेको चाहिँ पार्लियामेन्ट्री फोर्स, माओइस्ट फोर्स र राजा, यो तिनवटाको सङ्घर्षमा, त्यो सत्ता हत्याउने, शक्ति हत्याउने सङ्घर्षमा चाहिँ कसरी युवाहरूको सपनाहरू चाहिँ पिल्सियो अथवा समाप्त भयो, यसलाई डिपिक्ट गरेको छ। मलाई एकजना समीक्षकले, ठुला फिल्म समीक्षकले बुसानमा सोधे, तिम्रो फिल्म त अलिकति नकारात्मक भएन, अलिकति रिग्रेसिभ भएन भनेर भने। अनि मैले उहाँलाई उत्तर दिएको थिएँ। उत्तर के हो भन्दाखेरि निश्चय नै समाज सञ्चालन गर्ने राजनीतिले हो, तर राजनीति सही भएन भने त्यसको सबभन्दा ठुलो मार चाहिँ जो राजनीतिसँग सम्बन्धित हुँदैन उसलाई पर्छ, र त्यसको स्केल बढ्दै गयो भने जो राजनीतिमा संलग्न छ त्यसलाई पनि पर्छ। मैले भन्नु खोजेको त्यो हो। म के भन्दाखेरि राजनीतिलाई नेगेट गर्ने अथवा कुनै आइडियोलोजीलाई नेगेट गर्ने ठाउँमा छैन। म निषेध गर्नुपर्छ अथवा त्यसलाई बहिष्कार गर्नुपर्छ, त्यसलाई गर्नुपर्छ भन्ने पक्षमा छैन। समाज चलाउने राजनीतिले नै हो, अहिलेसम्म समाज चलाइराखेको राजनीतिले नै हो। तर समस्या कहाँनिर हो भन्दाखेरि राजनीति गर्नेले सही राजनीति गर्दैन भने त्यसपछि समस्या सिर्जना हुन्छ। र हाम्रो कन्टेक्स्टमा हेर्नु हो भने तपाईँहरू धेरै विभिन्न विचारधारामा संलग्न हुनुहुन्छ होला, विभिन्न विचार राख्नुहुन्छ होला, कुनै पार्टीसँग सम्बन्धित हुनुहोला, तर कुरो के हो भन्दाखेरि त्यो विचार गलत हुँदैन। पार्टीमा सम्बद्ध हुन्छौँ अथवा विचारसँग सम्बद्ध हुन्छौँ, तर कहिले हामी प्रश्न गर्दैनौँ। हामी हाम्रो पार्टीलाई के भन्दाखेरि प्रश्न गर्दैनौँ, हाम्रो विचारलाई प्रश्न गर्दैनौँ। हामीले कुनै विचार अङ्गीकार गर्छौँ भने पनि त्यो विचारमा प्रश्न गर्नुपर्छ। हामी कुनै पार्टीसँग सम्बद्ध हुन्छौँ भने पनि पार्टीले गर्ने उसका क्रियाकलापलाई प्रश्न गर्नुपर्छ, तब मात्रै के सही हो के गलत हो भन्ने कुरा चाहिँ थाहा हुन्छ। मैले यो चलचित्र थ्रु त्यही भन्ने कोसिस गरेको छु। कन्टेन्टमा, अब फर्ममा त अब यसमा हामीले धेरै प्रयास गरेका छौँ। नेपाली सिनेमाको एउटा सौन्दर्य भन्छौँ, तपाईँहरू साहित्यकार हुनुहुन्छ, बुझ्नुहुन्छ, सौन्दर्य रूपान्तरण गर्नलाई, नयाँ सौन्दर्य खोज्नलाई यसमा प्रयास गरेका छौँ।
मैले कस्तो अवस्थामा पाउनुभयो एउटा प्रश्न। अनि त्यसपछि अब तपाईँकै पहिलो चलचित्र देश खोज्दै जाँदा भर्खरै नेपालमा रिलिज पनि भयो, त्यो चलचित्रको व्यापार कस्तो रह्यो, समग्रमा नेपालभित्र चाहिँ उसले कतिको, त्यो चलचित्रले कतिको सफलता पायो होला र त्यो चलचित्र चाहिँ अब कस्तो चलचित्र हो, कुन कथावस्तुमा आधारित छ भनेर त्यो आफ्नो चलचित्रको बारेमा पनि भनिदिनुहोस्। पहिलो प्रश्न चाहिँ दाइलाई बुसान इन्टरनेसनल फिल्म फेस्टिभलको अनुभव र त्यहाँनिर हाम्रो नेपाली चलचित्रलाई चाहिँ कहाँनिर पाउनुभयो भन्ने।
धन्यवाद। सबैलाई नमस्कार, सेवारो। आवाज लगायत यो तपाईँहरू सबै अलिकति यो कठिन आराम गर्नुपर्ने समयमा पनि तपाईँहरूले हामीलाई समय दिएर आइदिनु तपाईँहरू सबैलाई धन्यवाद छ। विशेष गरी यहाँ नवीन दाई, पण्डजी, सलिनजी, यहाँलाई पनि म आभारी छु। खासमा चाहिँ एउटा भनाइ छ नि, यो अहिलेको यो बुसानको मेरो यात्रा चाहिँ एउटा भनाइमा आधारित छ क्या, यो फुलको सङ्गत गऱ्यो भने कहिले कहिले चाहिँ किराहरू पनि मन्दिरसम्म पुग्छ भन्छन् नि, होइन? बसिरहेको मान्छे टिप्पो लगाएर चढाएर आएको छ। यो चाहिँ खासमा यसपालि म दाजुलाई धन्यवाद दिन चाहन्छु। मेरो आउने कुनै त्यस्तो योजना पनि थिएन। दाइले अनुभव हुन्छ जाउँ भन्नुभयो, अनि हुन्छ भने नभन्दै आएँ। हामी धेरै साथीभाइहरू आयौँ। हामी सबैको धेरैवटा अनुभवहरू छन्, सिक्नुपर्ने कुराहरू। तर रेड कार्पेटमा अब हिँडिरहँदाखेरि तपाईँहरूलाई पनि एकदम धेरै हामीले सम्झेको पनि छौँ, किनभने कोरियामा आउने धेरै साथीभाइहरू तपाईँहरू जस्तो चाहिँ कस्तो हुनुहुन्छ भने खासमा चाहिँ क्षमता भएकोहरू, अध्ययन अलिकति हायर एजुकेसन भएकोहरू चाहिँ यहाँ आउनु भएको छ। तर यहाँ आएर चाहिँ के भएको छ भन्दाखेरि एकदम हुन त कामको वर्गीकरण त हुँदैन होइन, तर जुन हाम्रो क्षमताले हाम्रो लेभलमा हामीले जुन तरिकाले अध्ययन गरेका छौँ त्यो लेभलको मान्छेहरूले यहाँ के काम गर्छ, हामी कुन काममा छौँ भन्दाखेरि दाइले भन्नुभयो जस्तै त्यो चार दिन आएर देशको राजनीतिसँग सम्बन्धित कुरा नै हुन्छ। तपाईँहरू त्यो लेभलमा काम गरिरहनु भएको छ। यहाँ आएर धेरै साथीहरू हात बढेको देखिएको छ। तपाईँहरू भलानमा काम गर्नुहुन्छ, विभिन्न अप्ठ्यारो कुराहरू तपाईँहरू आफूलाई चाहिँ एकदम धेरै मिहिनेत गरिरहनु भएको छ। तर एकछिन लु न भन्दाखेरि साथीभाइहरू सम्झेर जाउँ न, साथीभाइहरू यहाँ आएर फेरि हामीलाई खादा लगाइदिनु भएको छ। यो प्रदेशमा तपाईँहरू आफूलाई नै होइन सम्हाल्न गाह्रो परिरहेको अवस्थामा हरेक कसैलाई यहाँसम्म आउँदाखेरि यो बुसानको उपलब्धि नै हो। यो पनि यहाँ नआएको भएदेखि तपाईँहरूसँग यसरी भेट पनि हुँदैन थियो। हुन त धेरै साथीभाइहरू हुनुहुन्छ गाउँघरहरूमा अगाडिदेखि भेट भएको पनि। अब बुसान बेला बेला कुरा पनि गऱ्यौँ हामीले। राजनीति चेतनादेखि पछाडि, वैचारिक चेतनादेखि पछाडि चाहिँ कुनै एउटा देश बनिनुको लागि चाहिँ संस्कार पनि जरुरी रहेछ भन्ने लाग्छ। किनभने कोरिया चाहिँ प्रविधिले मात्रै सायद बनिएको चाहिँ छैन जस्तो पनि लाग्यो। किनभने उनीहरूले जुन तरिकाले व्यवस्थापन गर्नुभएको थियो, हरेक ठाउँमा जाँदा उहाँहरूले गर्ने संस्कार सत्कार त्यो सबै कुरामा चाहिँ उहाँहरूको संस्कार पनि एकदम जोडिएको थियो। चलचित्रको कुरा गर्दा त त्यही हो, अब नेपाली चलचित्र भन्दाखेरि केलाई नेपाली चलचित्र भन्ने भन्ने कुरा भयो। हामी चाहिँ जुन अब नवीन दाइले दुईवटा, एउटा नेपाली चलचित्र जसलाई हामी बजारमा चलेको अहिले हिट भनिरहेको छौँ, त्यो चलचित्रले चाहिँ जहिले पनि अरूलाई हेर्न सिकायो, अरू के हो, को हिरो हो, के हो, कस्तो छ हिरोनी, अनुहार त्यसको कस्तो छ भन्ने सिकायो। जब नवीन दाईको आगमन भयो नेपाली चलचित्रमा, त्यसपछि चाहिँ आफ्नो अनुहार पनि हेर्नुपर्छ भन्ने पनि हामीले सिक्यौँ र अहिले चाहिँ हामी त्यो यात्रामा छौँ। र अब एउटा चाहिँ अब विश्व बजार संसारभरिका यसरी चलचित्रकर्मीहरूसँग बसेर अन्तर् अनुभवहरू सुन्ने, आफ्नो अनुभवहरू सुनाउने माहौल पनि पाइयो। अनि यसमा चाहिँ आफ्नो अनुहार भयो भने चाहिँ हामी फरक हुँदो रहेछौँ। अर्काको अनुहारसँग आयो भने त त्यो अर्काको अनुहार त त्यसै पनि छँदैछ, हामी त्यस्तो हुनु खोज्यो भने फोटोकपी हुन्छौँ। नेपाली बजारको अहिलेको कुरा चाहिँ फोटोकपी बजार हो, त्यतातिर चाहिँ हामी छैनौँ। देश खोज्दै जाँदा चाहिँ मैले चलचित्र बनाउन जाने र अहिले पनि म चलचित्रको धेरै कुराहरूमा कन्फ्युजै छु, दाजुहरूसँग सिकिरहेको छु, कहिले कहिले दाजुले कराइ पनि रहनु भएको छ, साथीहरूले भनिरहनुहुन्छ, सिकिरहेको छु। तर एउटा कुरामा चाहिँ क्लियर छु कि म कन्फ्युज छु भन्ने कुरामा चाहिँ क्लियर छु म। त्यति भयो भने सायद किनारा लाग्छ होला केही समयमा। र त्यसपछि जाँदा चाहिँ भुटानी, नेपाली भाषी भुटानीहरू जो चाहिँ 1.5 लाखको सङ्ख्यामा झापा र मोरङको 7वटा शनिचरी शिविरमा आएर बसिरहनु भएको थियो, उहाँहरूलाई 15-20 वर्षदेखि नजिकबाट निहालिरहेको थिएँ मैले। हामी सबैले लगभग धेरैलाई थाहा पनि छ। उनीहरू देश फर्कन चाहन्थे, तर सक्दैन, पाउनु भएन र अन्तिममा बाध्य भएर एउटा देशभक्त चाहिँ कसरी त्यस देश पलायन भयो भन्ने कुराले चाहिँ छोइरह्यो। त्यसको पछाडि मैले धेरै अन्तर्वार्ताहरूमा पनि यो कुराहरू उल्लेख पनि गरेको छु र उहाँहरूको चाहिँ त्यो संवेदनाले चाहिँ नजिकबाट देखेकोले सँगैको साथी कवि कलाकारहरू दिनै देश छोड्दै सधैँको लागि त्यो स्वदेश पलायन भएको कुराहरू त्यो संवेदनाहरू छोपेर गर्दा देश खोज्दै जाँदा चाहिँ निर्माण भएको हो। नेपाली बजारमा अब त्यो हुन्छ नि, अब नेपाली बजार त अर्कै, बजार त अर्कै हो, बजारको भाषा भनेकै हल्ला हो, हल्लाले त जे कुरा पनि गर्छ। तर हल्ला नगरी सत्य हिसाबले कुरा गर्ने हो भने चाहिँ जति पनि शुभचिन्तकहरूले हेर्नुभयो र पहिलो कामलाई चाहिँ एकदम प्रशंसा गरिदिनु भएको छ, हौसला दिनुभएको छ, कमी कमजोरीहरू औँल्याइदिनु भएको छ। त्यसले चाहिँ मलाई आगामी दिनमा चाहिँ धेरै आफूलाई निर्माण गर्छ होला आफ्नो कामप्रति भन्ने चाहिँ लागेको छ।
धन्यवाद प्रकाश दाईलाई। अब म सिधै तपाईँ सहभागीहरू समक्ष आउँछु। अब हामीले चाहिँ एक चर्चित चलचित्र निर्देशक संस्कृतिकर्मी नवीन सुब्बा दाईले पाएका छौँ, प्रकाश देव्य दाईलाई पाएका छौँ, अनि सँगै पाण्डव दाई हुनुहुन्छ, दाईहरूलाई हामीले पाएका छौँ। अब यो छलफललाई अझै लामो चलाउने चाहिँ अब इच्छा हुँदाहुँदै पनि सौरमा पनि उहाँहरू चाहिँ कार्यक्रमको लागि पुग्नुपर्ने भएको हुँदा अलिकति छोटोमा यो हाम्रो अन्तर्क्रिया, हाम्रो यो छलफललाई चाहिँ सकाउँ भनेर म लागिरहेको छु। अब म तपाईँहरूको केही प्रश्नहरूलाई सिधै उहाँहरूसँग जोड्न चाहन्छु। कृपया कसैले उहाँहरूसँग आफ्नो जिज्ञासा राख्नुहुन्छ भने कृपया अघि नआएको प्रश्नहरू चाहिँ उहाँहरूलाई राख्न सक्नुहुनेछ।
एउटा लिम्बू गाउँमा चाहिँ एउटा लाउरे, ब्रिटिस लाउरे अथवा इन्डिया लाउरे जाने चलन छ। एउटा जुत्ता ल्याएर चाहिँ गाउँलेहरूलाई सामूहिक रूपमा छोडिदिन्छ, यो जुत्ता लगाउनु भनेर। अनि त्यो जुत्ता चाहिँ गाउँमा अब अलिकति राम्रो जुत्ता भनेको त्यही जुत्ता मात्रै हुन्छ। 20 वर्ष अगाडि हेर्नु हो भने धेरै हामीले जुत्ता लाउँदैनथ्यौँ, चप्पल लाउँथ्यौँ अथवा पान्डा सुज हुन्थ्यो त्यति बेला चाइनिज, त्यो जुत्ताहरू लगाउँथ्यौँ। तर त्यो क्रममा चाहिँ एउटा बुट, आर्मीको राम्रो बुट चाहिँ गाउँमा छोडिदिन्छ। अनि त्यो बुट लगाउने सङ्घर्ष हो त्यो गाउँलेहरूले, युवाहरूले कसरी त्यो जुत्ता लगाउने भन्ने कथा हो। त्यो थ्रु चाहिँ हामी नेपाली सोसाइटीमा।